सकिँदैन।
उनीहरूले भनेर हुन्छ?
किन हुँदैन? काङ्ग्रेसको महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले भन्दाखेरि नहुने अनि कसले भन्दा हुने?
उनीहरूलाई मैले यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, कसैले भनेर हुँदैन, उहाँहरूले भनेर मात्र हुन्छ, उहाँहरूको मात्र पार्टी हो।
महामन्त्रीको कुरा नमान्ने सभापतिले?
यहाँ सुन्नुहोस्, हामी पनि सहमहामन्त्री हो नि। मैले चाहिँ के छ भने कार्य सम्पादनको बैठकमा, केन्द्रीय समितिको बैठकमा के भनेको छु भने चाहिँ शेरबहादुर देउपाको नाममा भोट आउँदैन भने कसको नाममा भोट आउँछ? छलफल गरौँ कार्य सम्पादन समितिको बैठकमा, केन्द्रीय समितिको बैठकमा छलफल गरौँ भनेको छु नि त। उहाँहरूले भन्न सक्नुभयो ल मेरो नाममा भोट आउँछ भनेर?
तर गगन थापाको नेतृत्वमा भोट आउँछ, गगन थापालाई मान्छेले मान्छन्, कार्यकर्ताले मान्छन्, महाधिवेशन प्रतिनिधिले मान्छन्, नेताले मान्छन्।
तपाईँले भनेर भएन नि, त्यो त सम्बन्धित ठाउँमा छलफल हुनु पर्यो नि त। त्यो केन्द्रीय समितिमा छलफल हुनु पर्यो, कार्य सम्पादन समितिमा छलफल हुनु पर्यो, कसको नाममा भोट आउँछ, कसले गर्दाखेरि पार्टी अगाडि बढ्छ भन्ने चाहिँ के छ भने त्यहाँ छलफल गर्नु पर्यो नि। अहिले देश सङ्कटमा भएको बेला, यो व्यवस्था सङ्कटमा भएको बेला, कङ्ग्रेसमा सङ्कटमा भएको बेला पार्टीभित्र यो विशेष महाधिवेशनको लफडा ल्याएर चाहिँ पार्टीलाई चाहिँ कमजोर गराउने काम गर्ने, भोलि हुने भेलामा देशभरिका चाहिँ भोटर नन भोटर आएर चाहिँ त्यसको म्यासेज भोलि जिल्लामा के जान्छ?